अहिले पनि म एउटा सर्वसाधारण व्यक्तिको कुरा उठाउन गइरहेको छु। सामन्ती पुँजीपतिहरूले त विदेशमा आयात गरेका मासु, प्याकिङ गरेका मासु कपाकप खान्छन् होला। ती पुँजीपतिहरूले एयर कन्डिसनमा ट्याक्क बसेर आफ्ना घरमा गाडीमा हिँड्छन् होला। भुइँमा हिँड्ने, नेपालको भुइँमा लखरक लखरक हिँड्ने नेपालीले त यहीँको धुलो, यहीँको मैलो, यहीँको दूषित वातावरणमा बाँच्नु र हुर्किनु परेको छ नि अध्यक्ष महोदय। छोरा र छोरीलाई बेच्ने शासक संसारमा कोही पनि हुनु हुँदैन। गरिब जनता, अन्जान जनता, सुरो जनता, बलिया बलिया हातपाखुरा भएको युवा रोजी रोजी खोजी खोजी नेपालभित्र पसेर ब्रिटेनले लैजाने गर्यो, भाडामा सिपाही बनाएर लैजाने गर्यो।
रामनारायण बिडारी, समय 8 मिनट।
अध्यक्ष महोदय, व्यवस्थाको कानुनी नाम संविधान हो। संविधानको राजनैतिक नाम व्यवस्था। व्यवस्थाको आलोचना गर्न या संविधानको आलोचना गर्न वा विरोध गर्न पाइन्छ। आलोचना वा विरोध गर्न नपाउने हो भने संविधान संशोधनको प्रक्रिया अवरुद्ध हुन्छ। त्यसकारणले मनज्ञ ढुक्कसँग यो संविधानको आलोचना गर्न संविधानले नै छुट दिएको छ। तर संविधानको उल्लङ्घन गर्न पाइँदैन। संविधानको उल्लङ्घन गर्यो भने कानुनले समात्छ। नेपालको प्रचलित कानुन र नेपालको संविधानले संविधानको उल्लङ्घनकर्तालाई कारबाही हुन्छ। उदाहरणको निम्ति मन्त्रीहरूले के गर्न हुन्छ, के गर्न हुँदैन? मन्त्रीहरूले संविधान र व्यवस्थाका विरुद्धमा, सांसदहरूले राष्ट्रिय एकताको विरुद्धमा काम गर्न हुन्छ कि हुँदैन? हुँदैन भन्ने कुरा चाहिँ नि स्पष्ट छ। त्यसै भएको हुनाले मन्त्रीले जुलुसमा संविधानको विरुद्धमा हिँड्ने, त्यो नि सेना पछाडि लाएर, सेनालाई पछाडि राखेर संविधानमा शपथ खाएर देशको चाहिँ नि मन्त्री पदमा बसेर यस प्रकारको कार्य गर्न हुँदैन। यस सम्बन्धमा व्यापक र विस्तृत छलफल होस्। विश्वकै नारी अधिकार धेरै भएको संविधानमध्ये नेपालको संविधान हो, यो ठोकुवा गर्न सकिन्छ। दलितहरूको अधिकार संसारमै नगण्य देशहरूमा भएका मध्येमा राम्रो गरी दलित अधिकार प्राप्त भएको संविधान हो। समानुपातिक र समावेशी सिद्धान्तलाई बडो वैज्ञानिक ढङ्गबाट, जनमुखी ढङ्गबाट लागू गर्ने यो संविधान हो। धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षताको व्याख्या गरेर लागू गर्ने यो संविधान हो। त्यति मात्र होइन अध्यक्ष महोदय, पुँजीवादी व्यवस्थाबाट सोझै समाजवादमा जाने संविधानले छुट दिएको व्यवस्था, यही संविधानबाट 2/3 बहुमत ल्याऊ, साम्यवादतिर जाऊ, 2/3 बहुमत ल्याऊ, राजतन्त्र चाहिए त्यता जाऊ। यस्तो सरल र उचित ढङ्गबाट संवैधानिक प्रक्रियाबाट संसदीय व्यवस्थाकै माध्यमबाट दुवैतिर जान सक्ने अत्यन्त लचिलो संविधान हो यो। तर यो संविधानलाई जुन प्रकारले गोलमटोल गरेर, जुन प्रकारले बेइमानी नियत राखेर, जुन प्रकारले राष्ट्रिय अखण्डतालाई आचाउने प्रकारले चाहिँ जुन काम गरिराखेका छ त्यो सही सक्नु छैन अध्यक्ष महोदय। अब दोस्रो प्रश्न छ, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका यो तिनटै राज्यको अङ्ग हो। यो तिनटै अङ्गले राज्यलाई सघाउ गर्न पर्छ। राज्यभन्दा अलग न्यायपालिका होइन, सरकारको मातहतमा पनि न्यायपालिका होइन, तर हो चाहिँ के त भन्दा राज्यको अङ्ग चाहिँ हो। न्यायपालिकाले पनि राज्यलाई स्वीकार गरेर राज्य अन्तर्गतको एउटा अङ्ग भएको हुनाले हामीले संविधानमा भेटिङ प्रणाली या पुनर्नियुक्तिका प्रणाली लेख्न सकेनौँ, तर न्यायपालिका असाध्यै राम्रो छ भन्ने जनताले बुझेका छन्।
न्यायपालिका भ्रष्टाचार ठ्याम्मै छैन भन्ने जनताले बुझेका छन्, छैन। सभा अध्यक्ष महोदय, त्यसो भएको हुनाले न्यायपालिकालाई स्वतन्त्र पार्नको निम्ति, न्यायपालिकालाई सफा पार्नको निम्ति, न्यायपालिकालाई शुद्ध राख्नको निम्ति, न्यायपालिकालाई प्रभावकारी बनाउनको निम्ति विपक्षी दलको र सत्तापक्ष दल दुईटैको कर्तव्य र दायित्व हो सभा अध्यक्ष महोदय। त्यसो भएको हुनाले म यस सम्मानित सदनमा अर्को एउटा प्रसङ्ग भन्न चाहन्छु। संविधानलाई ढुङ्गाले हान्ने, आगो लगाउने या जुन प्रकारका झुठा बाणले जनताका मनभित्र छेड्ने काम गर्यो भने अरिङ्गाल भएर आउँछन्। अरिङ्गाल त्यस्तो चिज हो जसलाई ढुङ्गाले हान्यो भने एकैचोटि हमला गर्छ। तर अरू यस्तो जो पशु पनि छ, भेडो। भेडो यस्तो पशु हो, खुट्टा च्वाट्ट भेडाको काटिदिनुहोस्, कराउँदैन भेडो, छटपटिन्छ, उफ्रिन्छ, कराउँदैन। त्यस्तो जात हो भेडो। यस्तो जात हो, एउटा लौरो यसो तेर्स्याइदियो अगाडिको भेडोलाई भने बुर्लुक्क उफ्रेर त्यो लट्ठी नागेर जान्छ, अनि त्यो लट्ठी झिक्दियो भने पछाडिको भेडो पनि बुर्लुक्क उफ्रिन्छ, त्यहाँ लट्ठी नै छैन। त्यस प्रकारका पार्टी हामी बनाउन चाहँदैनौँ। हामी अरिङ्गाल जस्ता, हामी मौरी जस्ता नै पार्टी बनाउने, कर्मशील पार्टी बनाउने, आइलाग्नेलाई जाइलाग्ने, यो प्रकारका नीति अनुसारका कुरा चाहिँ नि हामीले गर्ने हो। अर्को कुरा छ यातायात। सिन्डिकेट प्रणाली खारेज गरियो, यातायात क्षेत्रलाई व्यवस्थित गर्न सकिएन, अहिले पनि भइराखेको छैन। दसैँको बेलामा टिकट कालाबजारिया गर्ने, टिकट नबेच्ने, टिकटलाई अप्ठ्यारो पार्ने, जनतालाई अप्ठ्यारो पार्ने काम गर्छ भने अध्यक्ष महोदय, त्यस्ता यातायातका कम्पनीहरू, त्यस्ता यातायातका मालिकहरूको रोड पर्मिट खारेज गरिनुपर्छ, त्यस्तालाई कारवाही गरिनुपर्दछ र राज्यले त्यस अनुसारको व्यवस्थापन गर्नुपर्छ। अहिले त्यो व्यवस्थापन गर्न सकिराखेको छैन। त्यसैले अर्को प्रसङ्ग छ, निजगढको एयरपोर्ट भयङ्कर ठुलो, नेपालको लागि धेरै राम्रो, त्यो बनाउनै पर्ने, फास्ट ट्र्याकको निम्ति त्यो अनिवार्य सहित हुने, नेपालको प्रगतिको निम्ति त्यो नभई नहुने। तर लाखौँ लाख रुख काट्नको निम्ति वैज्ञानिक रूपमा, वातावरणीय रूपमा के गर्दा कमभन्दा कम रुख काट्न सकिन्छ, के गर्दा कमभन्दा कम क्षति हुन्छ, त्यो बारेमा विचार गरेर काम गर्नुपर्ने हुन्छ। अर्थात् रुख काट्नै पर्ने हो भने अध्यक्ष महोदय, त्यसको वैकल्पिक वृक्षारोपण कहाँ, कति, कसरी, त्यसबारेमा कितान साथ भएर कार्य अगाडि बढाउनुपर्छ। यो बारेमा पर्यटन तथा सम्बन्धित मन्त्रीलाई म ध्यान आकर्षण गर्न चाहन्छु र जवाफ पनि सुन्न चाहन्छु अध्यक्ष महोदय कि त्यो निजगढको एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टमा कति रुख काटिन्छ, वैकल्पिक कुरा के छ, कहाँ वृक्षारोपण गरिन्छ, कसरी वृक्षारोपण गरिन्छ, वन सखाप नपार्न र वातावरणीय सन्तुलित नबिगार्नको निम्ति के के गर्ने काम गरिराखेको छ, त्यो कुराको जवाफ यस सदनलाई चाहियो। धन्यवाद। भ्रम पर्यो, जनतालाई भ्रम परेपछि थाहा दिनु पर्यो। थाहा र भ्रमको कुस्ती चल्छ। जति धेरै थाहा भयो उति इन्साफ, विकास, प्रगति, जति धेरै भ्रम भयो उति अन्याय, अत्याचार, भ्रष्टाचार। जनतामा यस्तो भ्रमहरू व्यापक रूपमा पठाइने काम थालियो। असंलग्न परराष्ट्र नीति मान्ने हाम्रो देश नेपाल, पञ्चशीलको सिद्धान्त मान्ने हाम्रो देश नेपाल, संयुक्त राष्ट्र सङ्घको घोषणा पत्रलाई स्वीकार गरेर सदस्य बन्ने हाम्रो देश नेपाल, त्यसमाथि प्रतिबद्ध नेपाल। यस्तो नेपालले संसारको कुनै पनि देशमा कुनै पनि शोषकले, सामन्तले, बेठिकले, बेइमानले बेइमानी गर्यो, हस्तक्षेप गर्यो भने त्यहाँ नेपाल बोल्छ, बोल्नुपर्ने कर्तव्य हुन्छ। संयुक्त राष्ट्र सङ्घको सदस्यको हैसियतले खबरदार, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर भनेर बोल्न पाउनु पर्दछ र बोल्ने उसको कर्तव्य हो। यो सरकारको दायित्व पनि हो। त्यसैले नेपाल सरकार परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गरेर भेनेजुलाको बारेमा जे बोल्यो त्यो ठिक कुरालाई भ्रम फैलाउने काम कथित विभिन्न प्रकारका सञ्चारकर्मी नाम समेत राखेकाहरूले गरे। अध्यक्ष महोदय, आन्तरिक मामिलामा हस्तक्षेप स्वतन्त्र राष्ट्रलाई कहीँ पनि गर्नु हुँदैन, जनताको जनमतको कदर गर्नुपर्दछ। यसमा सरकार बोल्यो। संसारको कुनै पनि मुलुकमा अन्याय भएको छ भने कम्युनिस्टहरू बोल्छन्, अरू पछि लागेर दलाली गर्छ त कम्युनिस्टले त बोल्छ, कम्युनिस्ट पार्टीले बोल्छ। के बोल्छ? खबरदार, तिमीले अर्काको देशमा चाहिँ नि आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाइँदैन भनेर चलायमान पार्टी कम्युनिस्ट पार्टीले मुख्य कर्तव्य नै हो। सरकारले आफ्नो तर्फबाट, पार्टीले आफ्नो तर्फबाट आफ्ना धारणा बोल्यो। यसलाई सभा अध्यक्ष महोदय, यसलाई छिर्के दाउ लाएर विदेशी शक्तिसँग मिलेर सरकार र पार्टीलाई जुधाएर मजाको चाहिँ नि तमासा हेर्छु भन्ने दुष्प्रयास पनि चलिराखेको छ। यसमा जनता भ्रम पर्न हुँदैन। छिमेकीको घरमा झगडा छ भन्दै बेइमान दुष्ट सन्धियारले हल्ला गरेको भरमा राजनीतिक दलहरू लाग्नु हुँदैन अध्यक्ष महोदय। त्यसैले संसदमा यस्तो आरिसे कुराहरू पनि गर्नु हुँदैन। त्यसैले नेपालको राजनीतिक दलले, सरकारले त्यो भेनेजुला राष्ट्र सम्बन्धमा जे काम गर्यो त्यो ठिक गर्यो भन्ने कुरा जनतामा पुग्नुपर्छ। अनि अर्को अध्यक्ष महोदय, सरकारी गाडी खोजी खोजी आगो लाउने पनि सङ्गठन जन्माएछौँ हामीले। कस्तो सङ्गठन त्यो? सरकारी गाडी कहाँ कहाँ छ खोज्दै जाने अनि आगो लाउने, त्यसलाई सरकारी पार्टी अथवा नेपालको राजनीतिक दलले पनि संरक्षण गर्ने। खबरदार, हाम्रा ती आगो लाउनेलाई कारबाही भयो भने हामी खप्दैनौँ नि भनेर धम्की पनि दिने। यस्तो गर्न मिल्छ र अध्यक्ष महोदय? यसमा तुरुन्त त्यस्ता संरक्षण गर्ने राजनीतिक दलको पनि ध्यान आकर्षण गर्नको निम्ति म चाहन्छु। अर्को चाहिँ सरकार दृष्टिविहीन भएछ कि भनेर मलाई पनि पिर लागेको छ। त्यो के पिर लागेको छ भने त्यो दृष्टिविहीन भएको हो भने उपचार गर्नु पर्यो। त्यो उपचार के हो भने वैकल्पिक राजमार्गको रूपमा रहेको, आपतकालमा राजमार्गको रूपमा रहेको त्रिभुवन राजपथ नौबिसे, धादिङ जिल्लाको नौबिसेदेखि मकवानपुर जिल्लाको भैँसेसम्म खाल्चै खाल्चा डङरङ डङरङ गरेर हिँड्नुपर्ने, अनि त्यसलाई चाहिँ तलब खाएर बस्न लाज लाग्दैन? सरकारी हाकिमहरू विनियोजन बजेट छ तर काम गर्दैन। त्यस कारणले त्यो जोखिम जोगाउनको निम्ति त्यो त्रिभुवन राजपथलाई तुरुन्तै मर्मत सम्भारको काम गरियोस् भन्ने कुरा पनि अर्को भन्न चाहन्छु। अर्को चाहिँ केही दिन अगाडि हिजो अस्ति मात्रै विदेशीको इसारामा केही तथाकथित विदेशी तलब भत्ता खानेहरू मानव अधिकारका नाममा नेपालको मानव अधिकार आयोगलाई गएर धम्की दिएर प्रभावमा पारेर खबरदार, यो द्वन्द्वकालीन कुरा फेरि बिउजाउनु पर्यो, युएनलाई फेरि ल्याउनु पर्यो। नेपालमा द्वन्द्व चर्केको हेर्न चाहनेहरूले यस प्रकारको शान्ति प्रक्रियालाई खलबल्याउनको निम्ति ठुलो काम गर्दै शान्ति प्रक्रिया बल्झाउने काम गरिराखेका छन्। हिजै मात्र आयोगलाई बडो अप्ठ्यारो पार्ने गरी द्वन्द्व सिर्जना गर्ने योजनामा तिनीहरू लागेका छन्। त्यसकारण नेपाल सरकारले विस्तृत शान्ति सम्झौतामा सही छाप गर्ने राजनैतिक दलहरू जति छन् तिनीहरू समेतको बैठक बोलाएर त्यो बैठकबाट छिटोभन्दा छिटो द्वन्द्वकालीन घटनाहरू, जनयुद्धकालीन घटनाहरूलाई टुङ्गो लगाइयोस्। यसको निम्ति लडाइँ गरे दुवै पक्ष हार्छ, मात्रा मात्र मात्र फरक हो अध्यक्ष महोदय। दोस्रो विश्वयुद्धमा जापानले जित्यो भनेर ठी गर्यो नि, तर वास्तवमा जापानले पनि हारेकै कुरा बिहोर्नु पर्यो। जम्मैले हार्ने पक्का भयो भने जम्मैको जित हुने पक्का हुन्छ अध्यक्ष महोदय। तसर्थ सप्रे जम्मै, बिग्रे जम्मै, जनवाद जम्मैको वाद, जम्मैको जित जम्मैलाई चाहिने हो कि होइन थाहा चाहियो। धन्यवाद। अध्यक्ष महोदय, धेरै प्रकारका राजनीतिक कुरा, सामाजिक कुरा पटक पटक संसदमा उठाइन्छ। अहिले पनि म एउटा सर्वसाधारण व्यक्तिको कुरा उठाउन गइरहेको छु। सामन्ती पुँजीपतिहरूले त विदेशमा आयात गरेका मासु, प्याकिङ गरेका मासु कपाकप खान्छन् होला। ती पुँजीपतिहरूले एयर कन्डिसनमा ट्याक्क बसेर आफ्ना घरमा गाडीमा हिँड्छन् होला। भुइँमा हिँड्ने, नेपालको भुइँमा लखरक लखरक हिँड्ने नेपालीले त यहीँको धुलो, यहीँको मैलो, यहीँको दूषित वातावरणमा बाँच्नु र हुर्किनु परेको छ नि अध्यक्ष महोदय। त्यसकारणले सर्वसाधारण जनतालाई किसिम किसिमका रोग लागिराखेका छ। म पनि आज रोगले ग्रस्त छु, अरू पनि रोगले ग्रस्त छन्, सारा अधिकांश नेपाली रोगले ग्रस्त छ। यो रोग त्यसै आएको होइन, ल्याइदिएर आएको छ। कसरी ल्याइदिन्छ? धुलोले ल्याइदिन्छ, हिलोले ल्याइदिन्छ, प्रदूषणले ल्याइदिन्छ। त्यति मात्र होइन, धुवाँ त्यत्तिकै छ। सहरभित्र बढेमा बढेमा घर बनाएका छन्, भयङ्कर भयङ्करका खरब खरब जाने, अरब अरब जाने, करोड करोड जाने बिल्डिङ बनाएका छन्, एउटा रुख रोपेका छैनन्। कस्तो सरकार चलेछ हाम्रो देशमा यसभन्दा अगाडि, कस्तो सरकार बनेछ? किनभने एउटा रुखसम्म रोक्न नदिने, घर बिल्डिङ बनाउन दिने, त त्यस्तो प्रकारको भइरहेको। बगैँचा कहीँ छैन, बाग बगैँचा कहीँ छैन, घर बनाउन स्वीकृति दिने, रुख रोप्नलाई नपर्ने, यस्तो प्रकारको बेठिक र बेइमान र बेठिक अपराधीहरूका शासन चलेछ। त्यसको निम्ति अब करेक्सन गर्न पर्यो। अरबौं लगानी गरेर, करोडौं लगाएर बनाइएका ती चाहिँ नि घरहरूको अगाडि एउटा रुख रोप्नको निम्ति कसले छेक्या थियो? किन त्यस्तो काम गरिएन? सागपात किनेर खाउँ, विषादी नै विषादी, छ्यास छ्यास्ती, अर्ग्यानिक ब्रान्ड मात्र देखाउने, मासु किनेर खाउँ। हरे त्यो त झन् सहर बजारको गल्लीभित्र बडो दुर्गन्धित ठाउँमा बडो पीडादायी तरिकाले काटेर त्यसलाई फोरै फोरमा लटपट्याएर अनि खुल्ला गाडीमा हालेर अनि लगेर हामी जस्ता नागरिकलाई बेच्दै मासु यो गजबको प्रोटिन भनेर खुवाउने गरे। त्यस्तोमा अझ त्यति मात्र हो र ट्रकमा भैँसी र राङ्गा लोड गर्ने, अचम्मको चरम यातना दिँदै बोर्डरदेखि काठमाडौँ उपत्यकासम्म ल्याउने। त्यो बिचरा भैँसी कस्तो गरी ल्याउने भन्दा पुच्छर माथितिर झुन्ड्याइदिने, मुन्टो जोडी लाएर माथि झुन्ड्याइदिने ट्रकको माथि त्यो भाटामा, अनि तुन्द्रङ्ग झुन्ड्याउँदै खुट्टा भाँचिएको, रगत तरतर्ती छरेको, यस्तो प्रकारको बिजोग तरिकाले ल्याउने। अनि हाम्रो देशको सरकार मुसु मुसु हाँस्ने, यस्तो प्रकारको चाहिँ नि चलन चलाए, यस्तो गरी चाहिँ नि उपत्यकाभित्र चाहिँ नि ती ल्याए। यातायातको चाहिँ यी पशु सम्बन्धी अधिकार विश्वव्यापी मान्यताको विरुद्धमा पशुको पनि अधिकार छ नि सभामुख महोदय, यो पृथ्वी मेरो मात्रै हो र त्यो पशुको पनि त हो नि, त्यसले पनि त बाँच्न पाउनु।
सभामुख होइन हजुर, सभा राष्ट्रिय सभा अध्यक्ष हजुर।
अध्यक्ष महोदय, त्यसकारणले म त्यति मात्र भन्दछु कि विश्वव्यापी मान्यताको विरुद्धमा पशु पन्छी सम्बन्धीको चाहिँ नि अधिकार सम्बन्धमा विरुद्धमा जुन काम भइरहेको छ त्यो सही नसक्नु छ। विश्वले पनि खप्दैन अध्यक्ष महोदय, यो विश्वले पनि खप्दैन। त्यसै कारणले हामी जस्ता नागरिकलाई मरेका, बिरामी परेका, दुब्लाएर हरिटट्टु भएका, कुट्दा कुट्दा लिथो पारेर खतम पारेका मासु तिमी खाऊ भन्ने यस्तो प्रकारले गरे। यस्तो मात्रै नभइकन अझ के के सम्बन्ध गरे भन्दाखेरि विकसित मुलुकले छाला खाँदैन अध्यक्ष महोदय, रगत खाँदैन, भित्री अङ्ग खाँदैन। बडो स्वस्थ पशु डाक्टरले जाँचेपछि मात्रै त्यो पशु काट्न पाइन्छ। काट्दा पनि यातना नदिकन उसलाई थाहै नपाउने गरी वधशालामा बडो आधुनिक प्रकारले त्यसलाई मारिन्छ र मासुलाई बडो हाइजेनिक बनाएर स्वस्थकर बनाएर जनता कहाँ खुवाउने गरिन्छ। तर नेपालमा अघि मैले भने जस्तो फोहोर लटपट्याउँदै त्यो नपाएको अन्तको फोहोर पनि खोजेर ल्याएर दलदल गरेर ल्याएको जस्तो गरी चाहिँ जुन प्रकारले मासु बेचेर खुवाउने गर्यो त्यो खपिन सक्नुभयो अध्यक्ष महोदय, देख्दा नै रुनै मन लाग्ने भयो। त्यसो भएको हुनाले यस्तो प्रकारको हामीले कुरालाई बेठिकलाई यो पाशविक रूपमा रागा भैँसी बोकालाई मार्ने जुन तरिका छ, मारे ठाउँमा गएर यही काठमाडौँको गल्लीमा हेर्न जाउँ त कस्तो गरी बिजोगसँग मार्छ, आर्तनाद गरी कराइराखेका हुन्छ त्यो पशु। त्यसो भएको हुनाले म सम्मानित यस संसदमा स्पष्ट रूपमा भन्न चाहन्छु कि उपत्यकामा अबदेखि मासुको पशु वधशाला मासु जाँच ऐन 2055 सालमा बनाएको छ। तर कस्तो सदनले कानुन बनाउँछ, सरकारले त्यसलाई पालना गर्दैन। त्यसकारणले 2055 सालमा बनेको मासु जाँच ऐन तथा पशु वधशाला जुन छ त्यो ऐनमा यी अहिले मैले भनेका सबै कुरा डाक्टरले जाँच्नुपर्ने, स्वस्थ पशुमालाई मात्र मासुको निम्ति योग्य हुने, अनि त्यहाँ स्लटर हाउस बनाउनु पर्ने, हाइजिनिक अथवा स्वस्थकर रूपमा चाहिँ त्यो चाहिँ बनाउनु पर्ने, त्यसलाई प्याकिङ गर्ने तरिका, त्यसको फ्रिजिङ गर्ने तरिका सारा चिज चाहिँ त्यहाँ जम्मै उल्लेख छ। त्यसलाई लागू गर्नको निम्ति हाम्रो बोर्डर साइड अथवा भारतपट्टिको बोर्डर साइड भने मैले, जहाँबाट त्यो बुढी भैँसी सहितका राँगाहरू जुन जसरी ल्याउँछ त्यो यहाँ ल्याउन नदिने, उही बोर्डर साइडमा तराई प्रदेशतिरै राम्रो राम्रो आधुनिक प्रकारको स्लटर हाउस बनाउने, त्यहीँ नै मासु प्याकिङ गर्ने, त्यहीँबाट चाहिँ नि त्यो मासु उपत्यकामा सप्लाई गर्ने, यति व्यवस्था गर्न सकिँदैन। यति गर्न पनि नसक्ने मन्त्री हुने, यति गर्न पनि नसक्ने सरकार चलाएर बस्ने, जनतालाई रोगी आफैले जानी जानी बनाउने, रोगी बनाएपछि अस्पतालका कुरा गर्ने, अनि डाक्टरका कुरा गर्ने, अनसन बस्ने, बाह्रथरी कुरा आइहाल्यो। त यो सबै कुरालाई निर्मूल पार्नको निम्ति म एउटै अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, कृषि मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। छिट्टै यही आर्थिक वर्षमा नै तराईमा विभिन्न ठाउँमा सकेसम्म सातै प्रदेशमा नभए तराईका चाहिँ बोर्डरमा दुई चार ठाउँमा राम्रा राम्रा ठुला ठुला आधुनिक र वैज्ञानिक स्लटर हाउस बनाइयोस्। सके सरकारले गरोस्, नसके निजीसँग पब्लिक प्राइभेट पार्टनरसिप PPP का सिद्धान्त भन्छन् आजकल, हो त्यस्तो सिद्धान्त लगाएर भए पनि यो तत्काल गरियोस् भनेर म कृषि मन्त्रीलाई ब्युँझाउन चाहन्छु, अर्थमन्त्रीलाई सम्झाउन चाहन्छु। अर्थमन्त्री र कृषि मन्त्री सम्झिने र ब्युँझिने भएपछि यो काम सम्पन्न हुन्छ। यति काम गर्नको निम्ति, देशका नागरिकलाई स्वस्थ बनाउनको निम्ति मासु खाए बापत पैसा तिरेर रोगभित्र हुल्ने यो प्रकारको अपराधजन्य कार्य रोकिन जान्छ। यति कार्य गर्नको निम्ति म अध्यक्षज्यू मार्फत म नेपाल सरकारको कृषि मन्त्रालयको र अर्थ मन्त्रालयको सम्बन्धित अर्थमन्त्रीले यही हप्ताभित्र नै यसबारेमा यो सदनमा जानकारी गराउनको निम्ति आग्रह गर्दछु। धन्यवाद। अध्यक्ष महोदय, 50औं वर्षदेखि जताततै अस्तव्यस्त पारिएको, जम्मै ठाउँमा बिग्रिएको, जम्मै ठाउँमा भत्किएको, जम्मै कुरा मक्किएको, जम्मै ठाउँ खिएको यस्तो चिजलाई बनाउँदै बनाउँदै जानुपर्ने बेला यो सरकारको काँधमा आइपरेको छ। शताब्दीौँदेखि बिग्रेका कुरा पनि यही सरकारलाई, 50औं वर्षदेखि बिगारिएको कुरा पनि यही सरकारलाई, दशकौँदेखि बेइमानी गरेका कुरा पनि यही सरकारलाई। त्यसकारणले सरकार अलमल्लमा नपरिकन काम व्यस्त भएको कारणले गर्दा मान्छेले ठ्वाक ठ्वाक देख्न सकेका छैनन्। म अहिले अर्को एउटा प्रसङ्गमा कुरा गर्छु। अध्यक्ष महोदय, गोर्खा भर्ती केन्द्र खोलेर बेलायतसँग नेपालको शासकले 20 लाख रुपियाँ रोयल्टी खाने गर्यो भन्ने भनाइ छ। आजसम्म त्यो रोयल्टी आउँछ कि आउँदैन? आउँछ भने कहाँ आउँछ? आउँदैन भने अहिलेसम्म त्यो चाहिँ नि त्रिपक्षीय सन्धि कसरी भइराखेको छ, कसरी चलिराखेको छ? छोरा र छोरीलाई बेच्ने शासक संसारमा कोही पनि हुनु हुँदैन। गरिब जनता, अन्जान जनता, सुरो जनता, बलिया बलिया हातपाखुरा भएको युवा रोजी रोजी खोजी खोजी नेपालभित्र पसेर ब्रिटेनले लैजाने गर्यो, भाडामा सिपाही बनाएर लैजाने गर्यो। करिब 190 वर्ष अगाडिदेखि गरेको यो सलामी आजसम्म रह्यो। विदेशी राज्यले सार्वभौम सत्ता देशमा आएर गाउँ गाउँ पसेर बलिया बलिया युवक छानी छानी सरकारलाई पैसा तिरेर लैजाने स्थिति विश्व इतिहासको कलङ्क हो। अध्यक्ष महोदय, भन्दा र सुन्दा पनि लाज लाग्ने विषय हो यो। आजको वैज्ञानिक युग, 21औं शताब्दीको युग, हरेक नेपाली विश्व जहीँ तहीँ जान सक्छ। अहिले नेपाली संसारको कुनै पनि मुलुकमा जान सक्छ, स्वेच्छाले त्यो देशको नागरिक बन्न सक्छ, त्यही देशमा प्रहरी र सेना र निजामती बन्न पनि सक्छ। अहिले थाली पनि सकेका छ। अब पनि विदेशबाट सरकारले वार्षिक पैसा बुझेर छोरा र छोरीलाई विदेशमा पठाउने स्थिति बनाउने हुन्छ कि हुँदैन? यो गम्भीर प्रश्न छ। हालै बेलायती सेनामा छोरी पनि पठाउने भन्ने रहेछ। संसारका न्यायप्रेमी जनताको सङ्घर्ष दबाउन नेपाली युवालाई भाडामा पठाउन हुन्छ कि हुँदैन? प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लाखौं नेपाली युद्धमा लडे, हजारौं नेपाली मारिए, हजारौं नेपाली घाइते र अपाङ्ग भए। ती मारिने र घाइते नेपाली आजसम्म नेपालमा अलपत्रमा छन्। आफ्ना सन्तान मारिने, युद्ध अरूको देशको लागि गरिदिनु पर्ने, ज्यान अर्काको लागि सुम्पिनु पर्ने असंलग्न नीति विरुद्ध हुने हो कि होइन? बिस्तारै ती नेपाली अब नागरिकताबाट पनि वञ्चित हुने, बेलायतले तलब भत्ता पनि नदिने बडो ठुलो विभेदकारी गरेका छ। यस्तो विभेद हुँदाहुँदै पनि अङ्ग्रेजसँगको त्यो सन्धि पुनर्विचार गर्ने कि नगर्ने? भारतसँगको 1950 को सन्धि पुनर्विचार भइरहेछ। देशको अस्मितासँग जोडिएको यो त्रिपक्षीय अमानवीय, अशोभनीय, असामाजिक र कलङ्कित र विभेदकारी सन्धि पुनर्विचार गर्ने कि नगर्ने? बेलायतको गोर्खा सेनामाथि यो घोर अन्याय भएको छ, तलब भत्तामा विभेद छ, उपचार गर्दैन, समाधान गर्नेको निम्ति सरकारको ध्यान जाग्नु पर्ने हो कि होइन? यसमा सरकारको थाहा समेत जागोस् भन्ने चाहिँ म आग्रह गर्छु। दोस्रो कुरा छ, दोस्रो कुरा हाम्रो देश नेपालमा सार्वजनिक जग्गा यत्र तत्र प्रशस्त छ, उपत्यकामा धेरै जग्गा जमिन छ, तर यहाँका भूमाफियाहरूले उपत्यकाका ती सार्वजनिक जग्गा दिन दहाडै दिनदिनै निजित्व गर्दैछन्। उपत्यका बाहिर पनि धेरै ठाउँमा सार्वजनिक जग्गाहरू छ अध्यक्ष महोदय, ती जग्गाहरू चाहिँ भूमाफियाहरूले खाँदैछन्। गुठीको जग्गा, राजगुठीको जग्गा, निजी गुठीको जग्गा राइकरमा परिणत गराउने भन्दै 3-4 आना जग्गा भएका उपत्यकाका जग्गालाई चाहिँ दर्ता रोक्दै बिघौँ बिघौँ जग्गा रोपनीका, सयौँ सयौँ रोपनीका जग्गाहरू त्यसै दर्ता गराउन रोकिएको छ। त्यसकारणले सरकारले दर्ता खोल्दा पनि दर्ता रोक्दा पनि 2-3 आना 3-4 आना जग्गाको जग्गा दर्ता नरोक्ने, रोपनीका रोपनी सयौँ रोपनीका जग्गा र बिघौँ बिघाका जग्गा रोक्ने, यस्तो गर्नु पर्ने नीति बनाउनु पर्ने हुन्छ। यो जानी जानी गरेको र विगतको सरकारले पनि यसलाई चाहिँ नि कहिले खोल्ने कहिले राख्ने गरेको हुनाले माफियाहरूका चाहिँ नि चिज अगाडि बढेको छ। त्यसैले यो माफिया तन्त्र सखाप पार्नको निम्ति, गरिबमाथि इन्साफ गर्नको निम्ति, जनताका न्याय गर्नको निम्ति विगतको सरकारले गरेका ती अन्याय जति छन् वर्तमान सरकारले समाधान गर्नु पर्यो अध्यक्ष महोदय। त्यसो भएको हुनाले अहिले पनि उपत्यकाभित्रका ती जग्गाहरू, चाहे त्यो कमल पोखरीको भनौँ, चाहे त्यो रानी पोखरी वरिपरिका भनौँ, चाहे त्यो चाहिँ नि उता बालाजुपट्टिका जग्गा भनौँ, हरेक ठाउँका जग्गा कब्जा गर्ने काम जुन भइराखेको छ त्यसलाई तुरन्त नियन्त्रण गर्नु पर्यो र थोरै थोरै जग्गा भएका मान्छे जति छन् तिनीहरूका घर जग्गा दर्ता गर्न रोकिनु भएन, तिनीहरूको घरवासलाई रोक्नु भएन। जग्गा खुल्यो, दर्ता खुल्यो भनेर हल्ला चल्छ, दर्ता बन्द भयो बन्द भयो भनेर हल्ला चल्छ। जब दर्ता खुल्यो भने कि माफियाले हजारौँ बिघा हजारौँ रोपनी जग्गा दर्ता गर्छन्। जब जग्गा बन्द भयो भनेपछि गरिबले छाप्रो दर्ता गर्न पाउँदैन, गरिबले आफ्नो 3 आनाको चाहिँ जग्गा दर्ता गर्न पाउँदैन। यो बेइमानीलाई हटाउनको निम्ति तत्काल सरकारले चाहिँ काम अगाडि बढाओस्। यसको निम्ति चाहिँ म यस सदन मार्फत सम्बन्धित मन्त्री र सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।